Hello guys, welcome to my YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो छेके झलक बा झलक तामाङ युट्युब च्यानलमा। आज चाहिँ म ओसाका आइसकेको छु होइन। ओसाका आएर एक रात बितिसकेको छ गाइजहरू होइन। अब सो गाइज, हिजोको यात्रा कस्तो भयो त्यो पनि देखाउने छु, प्लस अनि बेलुका राति के कस्तो भयो त्यो पनि म तपाईँहरूको माझ देखाउने छु होइन। म कसरी रात सर्भाइभ गरेँ, एक्लै अलि गाह्रो पनि रमाइलो पनि है। अनि सो गाइज, अब ढिलो नगरिकन म हिजो कसरी सुतेँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु होइन।
अनि हामी चाहिँ हाकोदाते बाहिर छौँ, हाकोदातेको एयरपोर्ट बाहिर छौँ गाइज। यो चाहिँ डाइरेक्ट बस पाउँदो रहेछ हाकोदाते एकबाट। अनि अब हाम्रो चाहिँ जिखान धेरै भएको कारणले हामी चाहिँ पर्खिरहेको छौँ गाइजहरू।
तर यता उड्यो भने बवाल देखिन्थ्यो होइन, यहाँबाट करिब करिब उड्छ नि त होइन।
रनिङ लिन जाँदै हो नि।
दुईचोटि मुत्छु होला पछि। प्लेन चढेकै दुईचोटि हो, त्यो पनि उहाँ के अरे काठमाडौँबाट इन्डिया, इन्डियाबाट।
हेलो गाइज, हामी चाहिँ हाकोदाते एयरपोर्टमा आइसकेका छौँ। अब एयरपोर्टको चाहिँ यो बाहिर, अनि यहाँबाट चाहिँ अब प्लेनहरू हेर्न सकिन्छ होइन? आऊ, प्लेन गइसकेका छन्। अब हाम्रो चाहिँ 1 बजेको फ्लाइट भएर चाहिँ हामी 1 घन्टा 2 घन्टा अगाडि आइपुग्यो होइन, त्यही भएर बसिरहेको छौँ। हेर्न सक्नुहुन्छ पछाडि गाइजहरू होइन, प्लेन त पहिला प्लेन त हेर्न सक्नुहुन्छ प्लेनको अहिले भर्खर उठ्यो, त्यो माथि गइसक्यो, हेर्न सक्नुहुन्छ। अनि हाम्रो यता जालमा जान्छ, म आनामा जान्छु। तर हाम्रो प्लेनहरू चाहिँ आएको छैन, अहिले आउँछ, आउँदै होला कहाँ। प्लेन त
फाइनल गाइज, ओसाका आइपुग्यो। ओसाका एयरपोर्ट हेर्न सक्नुहुन्छ। त्यसपछि यसरी लगेज सगेज लिएर अनि सिधै रुममा आएर अनि रुम सब चेक गरेँ। पहिले सुरुमा बत्ती पानी सबै चेक गर्नु पऱ्यो नि त, टोइलेटहरू होइन, कहाँ टुटेफुटेको छ कि छैन भनेर सबै चेक गरेँ। ग्यासहरू बल्छ कि बल्दैन हेर्नु पऱ्यो नि त होइन गाइजहरू। पहिले नभए त पहिले नै हेरेन भने पछि पछुताउनु पर्छ, त्यही भएर सबै चेक गरेँ ठिक छ कि छैन। अनि मैले सबै चेक गरेँ, टोइलेटहरूमा नि सबै प्लास्टिकले भर्जिन बनाइराखेको रहेछ गाइजहरू होइन। अचम्मै छ, यसो हेरेँ सबै ठाउँतिर, बाहिरको सिन यसो हेर्दै होइन, कस्तो देखिने रहेछ त 9 तलाबाट भनेर। झिलिमिली छ गाइजहरू होइन, बत्ती सत्ती सब चेक गरेँ, सब फिट छ होइन, हेर्न सक्नुहुन्छ गाइजहरू। यो चाहिँ मैले प्रुफको लागि पछिको लागि भनेर भिडियो बनाएको थियो, बनाएर राखेँ गाइजहरू, हेर्न सक्नुहुन्छ। बाहिरको सिन हेरेँ, बाहिरको सिनहरू दामी पहाडहरू रहेछ होइन। अब म हाकोदातेबाट आउँदाखेरि नै यहाँ आइपुग्दाखेरि साँझ परिसकेको थियो, अनि त्यो माथि झन् पानी पनि परिरहेको थियो कि गाइजहरू होइन। पानी परेर चाहिँ म यहाँ आइपुग्दाखेरि पानी परिसकेको थियो, त्यो पनि ट्रेनमा हिँड्दा, के भन्छ प्लेनमा हिँड्दा होइन, फ्याटले गर्दा अलिकति ज्यान थकित भइसकेको थियो होइन। त्यही भएर चाहिँ गाइजहरू मेरो नयाँ रुम ओसाकामा। अब ओसाकामा चाहिँ यो मेरो नयाँ रुम हो। यहाँको रुमहरूभन्दा एकदम क्लिन छ, सफाचट, यसमा कुनै शङ्का नै छैन सफामा होइन। बाथरुम एउटा रहेछ, अनि बाथरुम के भन्छ नुहाउने ठाउँ, टोयलेट, अनि यहाँ ग्यास रहेछ होइन, ग्यास फिटिङ। सबै यस्तो गर्दा गर्दै अनि म हिजो चाहिँ यतिकै यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यता तल भुइँमा यो होइन, यतिकै भुइँमा चाहिँ मैले जे होस् सामानहरू चाहिँ पठाएको थियो। अनि सामानहरू त सबै अहिले नै आएको छैन नि त। सो गाइस मैले चाहिँ छुट्टै एउटा टावल ल्याएको थियो होइन। अनि यहाँ एसी रहेछ, यसरी यो छ है, यसरी यो छ हामी गाइजहरू। अनि मैले यस्तो यो तानेँ के, यो ब्याग तानेँ होइन। अनि ब्याग तानेर चाहिँ मैले यो नै यसरी यसरी सुतेँ के गाइज होइन। देखिरहनु भएको छ नि, म यसरी सुतेँ कि। अनि थकितले गर्दाखेरि अब खानालाई केही पनि थिएन, अनि यसरी सुतेर मैले चट रात कटाएँ। तर जाडो चाहिँ भएन, किनकि यहाँ एसी कुलर रहेछ, बस त्यसले गर्दाखेरि जाडो पनि भएन। अनि प्लस अब खानेकुरा केही नभएर बाहिर निस्केको, यहीँ नजिकै यो तल चाहिँ यहीँनिर नजिकै चाहिँ होइन। अनि तल चाहिँ एउटा नेपाली रेस्टुरेन्ट रहेछ गाइस होइन। नेपाली रेस्टुरेन्टमा गएको, ट्याक्क गएको, अनि खाना खाऊँ भनेर हेरेँ। एक्चुअली अब खाना खाऊँ न त भनेर सोध्न गएको त अलिकति नेपाली खानालाई अलिक टाइम लाग्छ आउँ दिन थाल्नुभयो। त्यसपछि मैले ल ठिक छ त्यसो हो भने मोमो खाऊँ न त भने। अनि सेटमा पनि पाउने रहेछ होइन, सेटमा मोमो अनि खाना पनि पाउने रहेछ क्या, खानासँगै खाइदिएँ। त्यसपछि पेट पनि टन्न भयो, अनि जुस सुस खाइदिएँ। त्यसपछि आनन्दले सुतेँ म। सो गाइज अनि अब आजको दिनमा चाहिँ के गर्ने भनेर अब घुम्नु त पऱ्यो, यति के बसिरहनु भनेर मैले चाहिँ अब उता होक्काइदोबाट हाकुदारीबाट सामान नआउन्जेलसम्मको लागि मैले ल्याएँ अब मलाई चाहिने सामानहरू होइन। यहाँ चाहिँ फेरि हाम्रोमा चाहिँ जुत्ता चप्पलभित्र अलाउड छैन कि, यहाँ यस्तो टाँसेर राखेको रहेछ, तल पनि हेर्नु सक्नुहुन्छ। ऐ खस्यो ठ्याक्क यस्तो छ होइन। सो गाइज अनि मैले स्लिपर ल्याएँ, अनि प्लस यो ब्याग अब यहाँ त चाहिन्छ नि, अब बिजनेस ब्यागहरू स्कुल जानलाई अब काममा जानलाई पनि चाहिन्छ भनेर यो ब्याग ल्याएँ। तर यसको फित्ता चाहिँ हेर्नुहोस् यस्तो हुन्छ नि फेरि त्यो चाहिँ हेर्नुहुन्छ, तर ब्याग चाहिँ डह्रो बबाल नै थियो। ट्याक्क यो भित्र मैले नाइफु हाने एउटा होइन, हेर्न सक्नुहुन्छ नाइफु। अनि प्लस अब के च्यात्यो हौ यो, मैले यो ल्याएको धेरै ठाउँमा चाहिँ खासै गर्न हुने रहेछ ग्यासको लागि। अब मेमोमा मेमो लेख्नलाई हुन्छ यो होइन, यो चाहिँ क्यालेन्डर हो, 800 लियो। अरू चाहिँ त्यस्तै हो गाइजहरू भने। अब मेरो ठ्याक्क उता जाँदाखेरि पसैको च्याती च्याती थियो क्या होइन, नेपालबाट ल्याएको। सो गाइज लेदरको, ओरिजिनल लेदरको रहेछ, सेकेन्ड ह्यान्डबाट सब उडाइदियो। डाडु चाहिने होइन, यसलाई चाहिँ अलिक महँगो तिरेछ क्या भनेको ठिकै हो। अनि यो चपिङ बोर्डले चाहिँ महँगो तिर्यो ल, अर्को 200 खालको पनि रहेछ। मैले चाहिँ अब हुन्छ नि अब 2 वर्ष पो टिक्नु छ त भनेको चाहिँ ट्याक्कै यो ल्याइदिएको, हेर्न सक्नुहुन्छ। अनि प्लस आज बेलुकाको लागि व्यवस्थित हुनको लागि यो अब कस्तो हुन्छ अहिले म देखाउँछु, हेरिहाल्नु त होइन। 2021 साइज चान्चुन पऱ्यो। म्याट्रेस स्याट्रेस यस्तै हो। अब यहाँ ओसाकामा गर्मी ठाउँमा अब किन किन त्यो गर्दैन भनेर यो चाहिँ अब कतै हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हो कि। औ बस दामी दामी, अब यति भए त भइहाल्यो नि होइन, म अट्छै गर्दैन, सुतेर पो हेर्नुपर्छ त गाइज। फेरि म फोहोर गर्न थालिहाल्छु जहाँ पाइ त्यहीँ, सफा त मेरो नीति नियममै छैन क्या हो। ट्याक्क ओ my God fit. So guys एकदम फिट रहेछ यो।
अनि ओढ्ने हिजोकै भइहाल्यो। अनि तकियालाई पनि झम्मै दियो नि, सिट छ नि त यो तकिया। अनि यो हो दाइसोबाट ल्याएको यो होइन, दाइसोबाट। हो यो चाहिँ ढोकातिर, ढोकाको लागि गाइज चाहिने होइन। अब अलिकति सफा सुग्घर भन्ने चिज पनि त हुनुपर्ने होला। सो गाइज केही छैन, भातभुँडी प्लस मोजा ल्याएँ तिन जोड, मेरो खुट्टा लास्टै गनाउँछ नि त। अनि चम्चा, अनि लुगाको सेफ्टी कहिल्यै भएन भने चाहिँ यो ह्याङ्गर ल्याएँ। बस आजको दिन चाहिँ यो ह्याङ्गर अब यो मिलाउने होइन, के मिलाउँदा के गर्दा अब। अनि त्यसपछि आज खुट्टा पनि यहाँ हेर्दा गाइजहरू, खुट्टा पनि यस्तो फोको उठ्यो के, धेरै हिँड्नेछ, सधैँ साइकलमा हिँड्ने बानी होइन। अब बाँकी रह्यो चामल, खानेकुरा, चामल तरकारी ल्याएर ट्याक्क पकाएर खाने हो आजको दिनमा चाहिँ। आज चाहिँ अब जान सक्ने कहीँ छैन, बिहानभरि। अहिलेको कति बजी छ? अहिले लगभग 12-1 बज्न लागिसक्यो होला। अनि जुरुक्क उठेर म्याकमा गएँ, अनि काम सोधौँ कि भनेर लागेँ, के सोध्नु बिहान बिहानै भनेर छोडिदिएँ। त्यहाँ गएर अनि खाएँ, बिहानको बर्गर रहेछ, ट्याक्क तेरियाकी के भन्छ, तेरियाकी त तामाको तेरियाकी, तामा तेरियाकी ल्याप्प खाएर अनि घुमेको, मजाले घुम्यो नराम्रो तालले। तर बाहिर लगेर यसो भिडियो बनाऊँ भनेको मान्छेको भिडभाड देखेर मलाई कस्तो अनि अल्छी लाग्यो कि अनि बनाउनै सकिनँ गाइज। सो गाइज आज चाहिँ अब यसरी ओछ्यान लगाइन्छ, ट्याक्क ओछ्यानमा होइन। औ सानो चिटिक्क परेको रुम छ, मेरो लागि बेस्ट हुन्छ होला जस्तो लाग्छ। तर अलिकति महँगो चाहिँ महँगो रहेछ एक्लै। अब एउटा दुईटा काम हान्न पायो भने त फेरि झलक दादा दादै भएर सुत्छ नि त यसरी होइन भनेको। सो गाइज मेरो भिडियो कस्तो लाग्यो होइन, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अब धेरै बाँकी छ, अब साइकल किन्नु पर्यो एउटा, त्यसपछि अनि ओसाकाको गल्ली गल्ली घुम्ने हो। यो ट्रेनमा त जान सकिँदैन हेर्नु होइन, ट्रेन त यति यति झिकझिया के कुन चाहिँ कुन चाहिँ मान्छेको भिडमा म हिँड्नै नसक्ने रहेछ, मैले बुझेँ। सो गाइज आजको भिडियो चाहिँ यति नै है त ल। हकदाते सायोनारा गर्दै ओसाकामा इन भएको। अब एक्लै उयो चप्पल सप्पलसँगै राखेको छ, अब अहिले मिलाउनु पर्ला। एक्लै अब म्यानेजमेन्ट गर्नलाई चाहिँ अलिकति कस्तो कस्तो हुने रहेछ क्या गाइज होइन, भिडभाड ठाउँमा भन्दै आजको भिडियो चाहिँ यति नै है त गाइजहरू। ल दुई दिनको भिडियो एकैचोटि आयो, हिजो पनि खासै गर्न पाएन किनभने अब ट्रेन कता कता छुट्ने भयो नि त, अनि लथालिङ्गै भइरहेको थियो कि कुनबाट कहाँ के गर्ने कहाँ जाने, अब कन्फ्युज थियो मलाई अहिले। सो गाइज अनि हिजो ज्योतिले पनि लिन आयो, बहिनीले लिन आएर रुमसम्म ल्याइदियो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन, धन्यवाद त दिनु पऱ्यो नि। सो गाइज भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब। यता कोही ओसाकामा हुनुहुन्छ भने कन्ट्याक्ट गर्ने, तपाईँहरूको आफन्तहरू काम खोज्न लगाइदिनु पऱ्यो नि त गाइजहरू होइन र। ल जाने।